तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन अहिले, तपाईँ बस्नुहोस्।
अनि छलफल सकिन्छ नि हौ।
होइन, ऐनले प्रस्ताव ल्याउने
जग्गा दाता जग्गा दियो, भवन बनाइदियो।
मेटाउनलाई
म असहमत छु। जग्गा दाता जग्गा दियो, भवन बनाइदियो, सरकारी कार्यालय त्यो सम्पत्ति मापस्तो हुन्छ कि
तपाईँ ताली बजिसक्यो अध्यक्ष, ताली बजिसक्यो, बहुमतले ताली
कसले ताली बजायो?
कुन ढाकामा हुन्छ त्यो हेरौँ पहिला।
बजाइसक्यो, ताली बजाइसक्यो,
होइन, ढाका हुन्छ कि हुँदैन?
के कसले बजायो? कसले ताली बजायो? बहुमत देखाउनु न त तपाईँले।
ताली बजाइसक्यो।
त्यो कुनै मन्त्रालय मार्फत हो।
ताली बजाएर बहुमत को कसो त?
ल अब अर्कोमा जाउँ।
ताली बजाएर बहुमत को कसो त यहाँ?
बहुमत पुगिसक्यो, अघि पुगिसक्यो, अघि पुगिसक्यो।
कसरी पुग्यो ताली बजाएर?
अब यो 6 नम्बरमा
नपेल्नु हुँदैन त त्यसरी। हामी पेल्ने खालको होइन नि फेरि।
अलिकति बुझ्न त दिनु यार।
यो 6 नम्बरमा चाहिँ
त्यसरी हुँदैन, छलफल हुनुपर्छ।
उपमेयज्यू, होइन
डिपिआरको बारेमा,
यो 6 नम्बर
यो होइन, सहयोग गर्नुपर्छ त्यो कुरामा हाम्रो दुई मत रहेन कि यो बजेट कहाँबाट कसरी दिने भन्ने कुरा पनि हामीले पनि जानकारी पाउन।
डिपिआरको बारेमा होइन, यस्तो छ, मैले सुन्नु न के भन्दैछु भने हामीले एउटा प्रस्ताव गर्छौँ, अब त्यो प्रस्तावलाई चाहिँ चेन्ज गरेर
होइन, हामीले माग कसरी दिने के दिने भन्ने कुरा जानकारी भयो भने हामीलाई पनि सजिलो
अध्ययन गर्नु पर्यो नि
है, सुन्नु न, प्रस्ताव ल्याउने, सुन्नु न, प्रस्ताव ल्याउने
भन्ने हो। होइन, 10 लाख रुपियाँ दिने भयो तर कसरी दिने कहाँबाट
अति
होइन, होइन,
दिने भन्ने कुरा जानकारी पाउन।
छलफल सकिन्छ नि हौ।
ऐनले प्रस्ताव ल्याउने भूमिका, प्रस्ताव ल्याउने अधिकार चाहिँ नगर प्रमुखको कि तपाईँहरूको हो?
तपाईँहरूको हो, तपाईँको
अनि
तपाईँहरूले ल्याउनु भयो,
छ।
होइन, त्यो प्रस्तावमा छलफल गरौँ न, अर्को प्रस्ताव लिएर आउनुहुन्छ तपाईँहरू,
हामीले अध्ययन गर्नु पाउने कि नपाउने त? अन्त त्यही छलफल त अध्ययन गर्नु पाउने कि पाएन त? पास गरिदिइहाल्नु पर्ने त हामीले।
प्रस्ताव अर्को लिएर आउनुहुन्छ। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन अहिले, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, होइन, तपाईँ
अन्त तपाईँले लेखेको थियो हामीले बजेट किन अनि छलफल भइरहेछ। म किन बस्ने? म टिचर हो त? तपाईँ टिचर, म चाहिँ स्टुडेन्ट हो। तपाईँले बस भन्दा बस, उठ भन्दा उठ भन्ने। म उठ्दिनँ, म उठ्छु,
हुँदैन क्या,
बस्नुहोस्,
म उठ्छु, म खुट्टा दुख्यो उठ्छु,
यसो गर्नु हुँदैन,
तपाईँले सुन्नुहोस् है, यो कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग छ,
यसो गर्नु
म उठ्छु, मलाई जिउ दुख्यो खुट्टा दुख्यो म उभेँ, सक्दिनँ बस्नु।
होइन होइन, तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस्, ल उभिएर बसिराख्नुहोस् तर नबोल्नुहोस्। तपाईँलाई मैले समय दिएको छुइनँ, तपाईँलाई समय दिएको छुइनँ, मैले तपाईँलाई समय दिएको छुइनँ।
जति छलफलको लागि आएको होइन हामी।
जतिखेर समय दिन्छु त्यतिखेर बोल्नुहोस्,
छलफल होइन त यो,
होइन।
र जति समय दिन्छु त्यति बोल्नुहोस्।
मान्यज्यूहरू, छलफल गरौँ, मर्यादालाई कायम गरौँ।
छलफल होइन त यो, छलफल त
अब यो
छलफल यही हो त तरिका, तपाईँले
कुरो त नपाउने हामी।
मर्यादालाई कायम गरौँ, छलफलमा सक्रियतापूर्वक सहभागी बनाऊ, मर्यादालाई पनि कायम गरौँ।
यार भन्ने नगर प्रमुखलाई है।
म मान्यज्यूहरूप्रति निवेदन गर्न चाहन्छु।
खालि यार एक फोहोर हुन्छ नि हौ यार।
ल तपाईँको सुरु यो के अरे उसमा ममा
त्यो डिपिआरको बारेमा हाम्रो चाहिँ इन्जिनियरिङ शाखाका प्रमुख हाम्रो सुरजजीलाई विषयवस्तु राखिदिन अनुरोध गर्छु।
धन्यवाद।
अलिक साह्रो भयो।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख तथा अधिकृतज्यू, वडा अध्यक्ष महोदयहरू, सम्पूर्ण कार्यपालिका सदस्यहरू, यो हामीले विगतमा केही डिपिआरहरू अघिल्लो कार्यकालमा पनि बनाएको थियौँ, तर त्यतिखेर चाहिँ कार्यपालिकाबाट अब पास गरेर गएका थिएन। तर खासमा कानुनी रूपमा चाहिँ बनेका जति पनि डिपिआरहरू चाहिँ नगरपालिकाले ग्रहण गरेको देख्नुपर्ने हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामीले केही बनाएका छौँ। अब आज चाहिँ यहाँ दुईवटा मात्र यहाँ पेस गऱ्यौँ होइन। यो एउटा चाहिँ यो कार्यालय भवनकै, हाम्रो यो कार्यालय भवनको मात्र होइन, यो ओभरअल कम्प्लेक्सको नै मास्टर प्लान जस्तै एउटा फाइनल बनाएका थियौँ र सँगसँगै यो बहुभाषिक विद्यालयको पनि यसको डिपिआर बनाएका थियौँ र यसको त अब प्रक्रियामै पनि गइसकेको छ होइन। यसलाई चाहिँ वास्तवमा यो कार्यपालिकाबाट पास गरेर यसलाई चाहिँ आधिकारिकता दिन उपयुक्त भएको र दिनु पनि पर्ने भएको हुनाले चाहिँ यो पेस गरिएको हो। अब यसको यो डिपिआरको प्रेजेन्टेसनै पनि अब गर्न चाहिँ सकिन्छ, तर त्यसको लागि अब यो अहिले यहाँ छुट्टै यहाँ गरिराख्ने भन्दा पनि एउटा छुट्टै समयमा गर्न पनि सकिन्छ होइन। त्यसको डिटेल छ सबै प्रेजेन्टेसनहरू। यो चाहिँ काठमाडौँ यो हामीले चाहिँ यो प्रक्रियाबाट नै आएर चाहिँ गरिएको हो। यो क्वेस्ट इन्जिनियरिङ प्राइभेट लिमिटेडले चाहिँ कार्यालय भवनको र सेल्सियस इन्जिनियरिङ प्राइभेट लिमिटेड बुढानीलकण्ठ काठमाडौँले चाहिँ यो बहुभाषिक विद्यालयको चाहिँ डिपिआर। र यस्तै अरू पनि छ डिपिआरहरू चाहिँ पास गर्दै जानुपर्ने। यो आज चाहिँ यो दुईटा चाहिँ यहाँ पेस गरेका थियौँ होइन, अरू पनि छन् छन चाहिँ अब अर्को कार्यपालिकाहरूमा।
यो विषयमा म कुरा राखिहालेँ। नगर प्रमुखज्यू, उपप्रमुख, प्रशासनिक अधिकृत, कार्यकारी वडा सदस्य, अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, यो ग नम्बरको जुन उपमहानगरपालिका कार्यालय भवन तथा बहुभाषिक विद्यालयको विस्तृत अध्ययन प्रतिवेदन सम्बन्धी यो जुन कुरा डिपिआर सम्बन्धी कुरा आयो, म धरान उपमहानगरपालिकाबाट गठित पूर्वाधार विकास समितिको संयोजक भएको नाताले यस विषयमा केही कुरा राख्न चाहन्छु। यो दुईवटा जुन विषय यहाँनिर नगरपालिकाको भवन र जुन बहुभाषिक विद्यालयको जुन दुईवटा डिपिआर यहाँ स्वीकृति भएर आएको भन्ने कुरा आयो र गत वर्षको यो चालु वर्षमा यो बहुभाषिक विद्यालयको चाहिँ टेन्डर लागिसकेको अवस्था मैले बुझेको छु। सायद यो योजना महाशाखामा पनि यो कुरा जानकारी नै छ। यो डिपिआर अहिले बनेको हो कि टेन्डर लाग्नुभन्दा अगाडि बनेको हो? यो नियम नियमसङ्गत थियो कि थिएन, यो योजना महाशाखाले प्रश्न पारिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने सरसर्ती हेर्दाखेरि चाहिँ कुनै बहुवर्षीय योजना, नगरको गौरवको योजना, जुन चाहिँ दीर्घकालीन रूपमा नगरको भविष्य गाँसीको योजनाहरूलाई चाहिँ हामी डिपिआर लगाएर डिपिआर बनाएर नै कार्यान्वयन तहमा जाने र यो इन्जिनियरिङको हिसाबले हेर्दाखेरि उपयुक्त हो जस्तो लाग्छ। तर बहुभाषिक विद्यालयको चाहिँ टेन्डर लगाएर पनि कार्य सम्पादन कार्य अहिले भइरहेको अवस्थामा अहिले आएर चाहिँ डिपिआर चाहिँ यहाँ स्वीकृतिको लागि हामी कार्यपालिकाको लागि यहाँ पेस भएको छ। यस विषयमा मेरो यहाँ यो सम्मानित कार्यपालिका सदस्य कार्यपालिकामा ध्यान आकर्षण चाहन्छु। यो योजना महाशाखाले जानी जानी यस्तो गरेको हो या यो के भएर यस्तो भएको हो, यो चाहिँ यहाँ अवगत गराइदिनु होला। र अर्को कुरा, धरान उपमहानगरपालिकाको जुन नयाँ बन्ने भवन छ त्यो चाहिँ टेन्डर लागेको छैन, त्यो चाहिँ अवगत छ मलाई पनि। यो चाहिँ आगामी साल, गत साल स्वीकृति भएको मध्येमा दुईवटा टेन्डर लाग्नु बाँकी छ, सायद यो आगामी साल लाग्छ होला। त्यसमा धरान उपमहानगरपालिकाको भवन पनि छ। यो डिपिआर पहिला बन्नुपर्ने या पछि बन्यो, टेन्डर अगाडि लाग्यो पछाडि लाग्यो, यसले चाहिँ के गर्छ? यो खास के हो? यो यसरी नै हो भने चाहिँ अब पहिला टेन्डर लाउँदै जाने लाउँदै जाने, पछि डिपिआर बनाउँदै जाने, हामीले पास गर्दै जाने हो कि? यो कुरालाई खुलस्त पारिदिनु कार्यपालिकालाई अवगत गराइदिनु म अनुरोध गर्छु।
सुरज सर, यसको यो स्रोतको बारेमा पनि अलिकति भनिदिनु।
हुन्छ। अनि यो वास्तवमा मैले अघि पनि भने, हामीले चाहिँ कार्यपालिकामा योभन्दा अगाडि पनि थुप्रै डिपिआरहरू बनेका छन् होइन, कुनै पनि कार्यपालिकामा आएर पास भएको छैन। यो चाहिँ अब तर के भने यो सुरुवात गर्नुपर्छ कार्यपालिकामा चाहिँ कार्यालयले अथवा कार्यकारी अधिकृतले, प्रमुख प्रशासक अधिकृतले अथवा नगर प्रमुखले मात्रै सही गर्ने भन्दा पनि त्यसलाई चाहिँ कार्यपालिकाले ओन गर्यो भने पछिलाई पनि चाहिँ भनौँ न एक किसिमले यो संस्थागत रूपबाट हुन जान्छ भन्ने हिसाबले चाहिँ आएको हो। यो बहुभाषिक विद्यालयको टेन्डर एग्रिमेन्ट चाहिँ भएको छैन होइन, तर टेन्डर चाहिँ एक महिना अगाडि नै, एक डेढ महिना अगाडि नै भइसकेको, त्यतिखेर नै यो डिपिआर स्वीकृत भएर आइसकेको थियो। खालि के भने टेन्डर चाहिँ भयो तर कार्यपालिकामा यो डिपिआर स्वीकृतिको लागि चाहिँ आएको थिएन। मैले अघि नै भने यो सँगसँगै यो वर्ष हामीले 5-6 वटा अरू पनि डिपिआर गरेका छौँ, त्यसको पनि अब स्वीकृतिको लागि कार्यपालिकामा पेस गर्नुपर्ने अवस्था छ। अब यो चाहिँ आज अहिले भर्खर प्रमुख अधिकृतसँग पनि बिहान छलफल हुँदाखेरि चाहिँ हतार हतारमा यो दुईवटा मात्रै लिएर आयौँ होइन, तर अर्को कार्यपालिकामा हामीले अरू पनि लिएर आउनुपर्ने अवस्था छ। यो चाहिँ डिपिआर स्वीकृत भएर मात्रै टेन्डर गएको हो, तर कार्यपालिकामा चाहिँ आज मात्रै पेस भयो। त्यो
यो डिपिआर चाहिँ पहिले हामीले जस्तो कार्यपालिकाले अनुमोदन गर्ने यो सिस्टम बसाउन खोजेको,
यो नयाँ चलन चलाउन आँटेको छ।
सिस्टम बसाउनु खोजेको।
सिस्टम बसाउन खोजेको।
अब क्लियर भयो,
ठिक छ, ल ल ल ल, यसलाई चाहिँ पास
क्लियर पनि हुनुपर्छ, धेरै रिसाउनु हुँदैन। ल
स्रोतको कुरै आएन कि?
ए
होइन, अब
स्रोत त नेपाल सरकारको सरकारी पैसा हो,
स्रोत चाहिँ बजेट यो बनाउने स्रोत हो, बनाउने स्रोत चाहिँ अब होइन, यो हामीले आन्तरिक स्रोतबाटै गरेका छौँ होइन।
आन्तरिक स्रोतै हो,
आन्तरिक स्रोत सुनिश्चित गरेर टेन्डर लागेको। अब यो कार्यालय भवनको पनि त्यो बहुवर्षीय आयोजनामा आएको थियो होइन, त्यसको पनि स्रोत सुनिश्चित भएरै गरेको थियो, आन्तरिक स्रोतबाटै हो।
नगरपालिकाको स्रोत हो।
आन्तरिक स्रोतबाट।
नगरपालिकाकै आन्तरिक स्रोत भयो त।
अनि यो नगरपालिकाको स्रोतबाट हो भने त यो धरान 4 र 20 चाहिँ कहिले विकास गर्ने? धरान 4 र 20 को जुन 10% विकास भएको वडालाई चाहिँ कहिले यो सम्बोधन गर्ने, सुरु गर्ने भने क्या?
4 20
अब एडिबीले पनि 20 र 4लाई छुएन होइन, धरानको नगर र गौरव योजना पनि छुएन, धरानको चाहिँ के अरे वडाको योजना पनि छुँदैन भनेपछि 4 र 20लाई चाहिँ कहिले विकास गर्ने? 10%बाट 90% 80% कहिले पुर्याउने? यो चाहिँ तपाईँहरू सामु मैले चाहिँ कुरा राखेँ र मैले यही मार्फतै पनि एडिबीको संस्थाहरूसँग पनि समन्वय गरेर 20 फिटसम्मको बाटोलाई कालोपत्रे गर्नुपर्छ भनेर पहल गरेर नगरपालिकाका यो मेयर, उपमेयर, प्रशासकीय अधिकृतज्यू र सुरज सरको तहबाट पहल हुनु पर्यो र त्यहाँसम्म जानुपर्छ भने हामी पनि सम्बन्धित निकायको वडा जनप्रतिनिधि जान्छौँ, त्यहाँ जानुपर्छ पहल।
बाटोघाटो कुरा आयो।
यो छ अन्तिमको यो आर्थिक सहयोग सम्बन्धमा
त्यो चाहिँ चारको जुन राखेको छ, के को
होइन, उहाँको मान्छेको छलफल चलि नै रहेछ।
अनि त्यसपछि चाहिँ के गर्नु पर्छ?
त्यो भएन। छ आर्थिक सहयोग सम्बन्धमा धरान 14 निवासी केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानमा स्नातक तह अन्तर्गत बिटेक खाद्य प्रविधि चौथो वर्षमा अध्ययनरत सुश्री एलिसा श्रेष्ठलाई स्नातक तहको रिसर्चका लागि आर्थिक सहयोग स्वरूप रु 20,000 दिउँ। 20 अनि 20
कति भन्नुभयो? 20 होइन, यसलाई अलिकति 25 गरौँ न, त्यो किनभने यो अलि आर्थिक अवस्था कमजोर भएको हो कि।
अनि वरुण यन्त्र चालक श्री राजन श्रेष्ठलाई उपचार खर्च स्वरूप 30,000 उपलब्ध गरौँ भन्ने।
यसलाई नि अलिकति म भन्छु ल, यो जस्तो यो हाम्रो राजन श्रेष्ठ पनि यहीँको स्टाफ है, होइन, राजन श्रेष्ठ पनि यहीँको स्टाफ हो, उहाँको खुट्टा काट्नुपर्ने अवस्था भएको
के भएको हो यो?
दुईजना 30 दिउँ न।
हुनाले
होइन, यो राजन श्रेष्ठ,
अलिकति बढाएर दिउँ। त्यो राजन श्रेष्ठ होइन, किनभने ऊ अहिले अपाङ्ग भएको अवस्था छ होइन।
राजन श्रेष्ठ भनेको चाहिँ मैले राजन श्रेष्ठको अवस्थामा चाहिँ के छ भने नगरपालिकाकै धेरै 28 वर्ष यही नगरपालिकामै 28 वर्ष जोखिमपूर्ण बाटो यन्त्र चलाएर चालक हुन्छ उहाँ राजन श्रेष्ठ। उहाँको चाहिँ अहिले चाहिँ क्यान्सरको कारणले खुट्टा काटिएको अवस्था छ। उहाँ चाहिँ अहिले वर्तमान अवस्थामा नगरपालिका कर्मचारी हो, उसले 28 वर्ष सेवामा जागिर खाएर अहिले बालवाला जागिर पनि हो, तर खुट्टा काटिएको अवस्थामा उहाँले भोलि केही पनि गर्न सक्ने अवस्था नरहेको अवस्थामा यो 30,000 चाहिँ अलिकति यो चाहिँ अलिकति मेरो विचारमा न्यायोचित चाहिँ लागेन, किन उहाँ कर्मचारी हुनुभएकोले घटीमा पनि मेरो प्रस्ताव चाहिँ 2 लाख रुपियाँ गर्नुपर्छ।
पास भयो, ताली बज्यो, पास भयो त।
त्यो पास भयो भएन भन्ने चाहिँ मैले भन्नु होला होइन कि हाम्रो वडा नम्बर 10 को अध्यक्ष चाहिँ होइन तपाईँको चाहिँ यो कार्यपालिका अध्यक्ष सभासद हो कि खालि त्यसो भनिरहेको
ताली बज्यो भने नि ताली बजेपछि पास हुँदो रहेछ, ताली बजेपछि पास।
ताली त के केमा बज्छ भन्छ नि होइन, गीत गायो भने पनि ताली बज्छ
अनि मेयर साहब यस्तो हो नि त, मेयर साहब तपाईँ चाहिँ यो कार्यक्रमको एक नगरपालिका प्रमुख हुनुभयो, तपाईँको माताको कर्मचारी हो, 28 वर्षदेखि सेवा शुल्क आइरहेको छ होइन, उसको अब खुट्टै काट्यो, खुट्टै काटेको अवस्थामा उसले केही नै अब गर्दा नगरपालिकाको जागिर पनि अब उसले कर्मचारी दमकल चलाउने अवस्था पनि रहेन उसको होइन।
हो मैले भने त।
त्यो त्यस अवस्थामा 2 लाख रुपियाँ भनेको त्यति ठुलो रकम पनि होइन, तर उहाँले केही न केही चाहिँ गर्नु सक्नुहुन्छ भन्ने अवस्थामा यो प्रस्ताव गरेको, यति चाहिँ तपाईँले गरिदिनुपर्छ भन्ने मेरो अनुरोध हो।
यसलाई पनि मिलाइदिउँ न, 14 त्यो एउटा अब यो चाहिँ
शैक्षिक वर्ष 2079 को शैक्षिक प्रतिवेदन स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने प्रस्ताव तपाईँहरूको माझमा म राख्न चाहन्छु र यसलाई अनुमोदन गरिदिनु हुनका निम्ति र यसको बारेमा थोरै हाम्रो शम्भुजीलाई राख्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
प्रतिवेदन चाहिँ यहाँ सरलाई मैले बोलाएको थिएँ है। हजुर, प्रतिवेदन खै यसको प्रतिवेदन त्यहाँ त छैन है, यहाँ हामीले आएको छ, प्रति मात्रै आएको छ। त्यो अघि मात्रै आएको एजेन्डा, त्यो एजेन्डा अघि मात्रै आएको थियो होइन, अघि मात्रै आएको,
होइन, तपाईँले कमसेकम त्यो ल्याउँदा प्रतिवेदन सहित ल्याइदिएको भने यसो अध्ययन हुन्थ्यो, त्यसरी पास गर्ने नगर्ने त पछिका कुराहरू हो कि त्यो छैन भनेर ल्याएर अहिले आएको फेरि त्यो पनि हुँदैन।
अघि मात्रै आएको छ यो एजेन्डा, अघि मात्रै आयो नभए यो आज मात्रै आएको एजेन्डा हो।
ल अर्को कार्यपालिका बैठकमा अनुमोदन गर्ने गरी भनौँ।
अर्को कार्यपालिका ए हो त, यो त नगरसभाबाट पास गर्नु पर्यो।
अब सुन्नु न, हाम्रो भोलि बस्छ
भोलि 11 बजी राख्नु, भोलि 10 बजी
आजै आएको एजेन्डा हामीले अघि 2 बजी
भोलि बिहान बस्नु
नगरसभै सानो
भोलि 10 बजी राख्नु।
पाँच
ल अब यो भोलि बसिने कार्यपालिका बैठकतिर हामी छलफल गर्छौँ। यो अहिले हामी गएको कक्षा थप 11 र 12
यो पनि
र यो एउटै विषयवस्तु हो, यो एउटै विषयवस्तु हो।
त्यो एउटै हो। यहाँ सङ्ख्या यहाँ विवरण चाहिँ छ, म पढेर सुनाउन सक्छु, अरू त्यहाँ
यो ग र
कक्षा थपको अनुमतिको कुरा
त्यो प्रतिवेदनमै हेर्नु पर्यो त्यो त।
प्रतिवेदन होइन, यो छुट्टै छ नि।
छुट्टै चाहिँ यसलाई एकचोटि अब यो सुनाइदिनु न, यो अनुमोदन गर्दा हुन्छ गर्ने भने गरौँ न, गर्दा राम्रो।
यो सुरु यो चाहिँ जस्तो नि कक्षा थप गर्न 11 र 12 को कक्षा थप गर्ने यो समय हो होइन, र उहाँले प्रतिवेदन पेश गरेर त्यो आधारले चाहिँ सबै प्रक्रिया पुरा गरेर चाहिँ हामीलाई यहाँ पेश गर्नुभएको छ। हामीले जहिले पनि कार्यपालिका बैठकबाट निर्णय गरेर चाहिँ कक्षा 11 र 12 कक्षा थपको लागि यहीँबाट निर्णय गर्ने गरेको छ र विषयगत पनि निर्णय गर्ने गरेको छ।
होइन, यहाँ सुन्नु न, हो कुन स्कुलले चाहिँ माग गरेको भनेर थाहा पाउनु पऱ्यो नि त, होइन?
होइन, यो म स्कुलको नाम चाहिँ एकचोटि पढेर यो पढेर सुनाउँछु, एक मैले पढेर सुनाएँ। Hibiscus English boarding school Dharan 15,
कुन अरे?
Hibiscus English boarding school Dharan 15, यसले 12 कक्षा कानुनतर्फ माग गरेको, 11मा अनुमति पाएको र न्यूनतम पूर्वाधारहरू भएको र कक्षा थपको लागि अनुमति दिन उपयुक्त भएको भनेर उहाँले पेश गर्नुभएको छ।
यसको अनुगमनहरू भयो कि भएन?
अनुगमन भएर न्यूनतम पूर्वाधारहरू पुरा भएको, शिक्षा ऐन नियममा भएको पूर्वाधारहरू पुरा गरेर उसले चाहिँ यो उहाँले अनुमति के अरे अनुगमन गरियो प्रतिवेदनसहित चाहिँ अनुमति दिनको लागि सिफारिस गरेर पठाउनु भएको हो हिबिस्कस भन्ने स्कुलमा। अब अर्को, अब यो हिबिस्कस स्कुल बोर्डिङले नै 11 कक्षा व्यवस्थापन पनि मागेको छ। अघि चाहिँ कानुन मागो, अर्को व्यवस्थापन पनि 11 कक्षा मागेको छ र यसको पनि त्यो पूर्वाधार पुरा भएको र अनुमतिको लागि पेश गरेको छ। अर्को 2 नम्बरमा शारदा बालिका नमुना मावि धरान 16ले 11 कक्षाको शिक्षा र विकास भन्ने विषयमा माग गरेको छ र न्यूनतम पूर्वाधार पुरा भएको छ, विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन शिक्षा र विकास भन्ने विषय, शिक्षा
शिक्षा र विकास अरे छुट्टा छुट्टै विषय। हजुर,
शिक्षा र विकास भन्ने विषय,
र विकास भन्ने विषयमा कक्षा 11 मा
एउटै विषय शिक्षा र विकास एउटै विषय।
शिक्षा र विकास भन्ने एउटै विषय, शिक्षा र विकास नै लेखेको लेख्नु, शिक्षा विकास,
अर्को
त्यो शिक्षा विकास भनेको होला, उसलाई शिक्षा र विकास भन्नु।
शिक्षा विकास, मनोविज्ञान विकास भन्ने, मनोविज्ञान र भन्ने रहेछ, शिक्षा र विकास। ल 3 नम्बरमा सरस्वती मावि पानबारी धरान 6ले 11 कक्षामा शिक्षा र विकास भन्ने विषय माग गर्यो र यसको न्यूनतम पूर्वाधार पुरा भएको छ र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको छ भनेर विवरण प्राप्त भएको छ। अर्को शिक्षा सदन मावि धरान 15ले कक्षा 11मा कम्प्युटर र गणित विषयको माग गरेको छ, न्यूनतम पूर्वाधार पुरा भएको र विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर विवरण प्राप्त भएको छ। प्रतिवेदन अनुसार यो विवरण हुन्छ है। अर्को नम्बर 5मा शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल धरान 6ले 12 कक्षामा व्यवस्थापनतर्फ कक्षा 11मा अनुमति पाएको विषयहरू नै थप माग गरेको 12 कक्षा र न्यूनतम पूर्वाधारहरू पुरा भएको र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको भनेर आएको छ। अर्को 6 नम्बरमा होली ल्यान्ड इन्टरनेसनल स्कुल धरान 15 यसले कक्षा 12मा व्यवस्थापनतर्फको कक्षा 11 अनुमति पाएर 12 कक्षा चलाउनको लागि थप, यो 11 अनुमति पाइसकेको हामीले 12 दिनु पर्छ, अनिवार्य दिनुपर्छ। 11 दिने कुरा चाहिँ अलिकति संवेदनशील हुन्छ होइन, त्यो पूर्वाधार पुरा भएकोलाई दिनु पऱ्यो, नभएदेखि 11 भनेको नयाँ स्कुल सुरु गरे जस्तो भयो, नयाँ हुन त मावि तय हो, तर पनि 12 चाहिँ अनिवार्य दिनुपर्ने अवस्था हुन्छ पूर्वाधार पुरा भएको रहेछ भने न्यूनतम पूर्वाधारहरू पुरा भएको र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको भनेर सिफारिस भएको छ। अर्को 7 नम्बरमा किराँतेश्वर माध्यमिक विद्यालय धरान 19ले 11 कक्षा व्यवस्थापन र कानुनतर्फका विषयहरू माग गरेको छ र उसको पनि न्यूनतम पूर्वाधारहरू पुरा भएको र कक्षा थप अनुमति दिन उपयुक्त देखिएको भनेर प्रतिवेदनमा सिफारिस भएर आएको छ। अर्को किराँतेश्वर माध्यमिक विद्यालयले फेरि त्यही विद्यालयले 11 कक्षामा शिक्षा र मानविक तर्फका विषयहरूमा पनि माग गरेको छ, कक्षा 11मा त्यो विषय पढाउनलाई माग गरेको छ र उसको पनि न्यूनतम पूर्वाधार पुरा नभएको भनेर यसलाई चाहिँ अनुमति नदिने कुरा रहेछ, त्यो भएन। अब 8 नम्बरमा ल्याबोरेटरी मावि धरान 8ले 11 कक्षा कानुनतर्फका विषयहरू पढाउन माग गरेको छ र यसको न्यूनतम पूर्वाधारहरू पुरा भएको र विषय थप अनुमति दिन उपयुक्त देखिएको भनेर सिफारिस भएको छ।